दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सही समाचारहरू तपाईहरूमा आज केही मिनेटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। आउँदै गरेको बडा दशैंको हार्दिक मंगलमय शुभकामना। आजको मौसम बारेमा तपाईको ठाउँतिर कस्तो छ मौसम त्यसबारेमा जानकारी गराउनुहोला। दसैँ यसपालिको दसैँ कसरी मनाउँदै हुन्छ त्यसबारेमा पनि प्रतिक्रिया छोड्नुहोला। साथै पर्यटकले खचाखच खुम्बु क्षेत्र लुक्लामा एकै दिन 200 भन्दा बढी उडान भएका छन्। साथै लोकतान्त्रिक गणतन्त्र केपी ओलीलाई नपचेको प्रचण्डको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र भुटान जाँदैमा नेपालमा राजतन्त्र फर्किने सम्भावना कतिको छ, प्रचण्डले दिए यस्तो सुझाव। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। साथै 8 किलो सुनसहित 2 जना भारतीय नागरिक पक्राउ परेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। केपी शर्मा ओलीको 3 करोडको घडीले निकै चर्चा पायो। साथै रवि लामिछानेलाई चितवनका मतदाताले किन लखटे त, यसबारेमा पनि आजको समाचारमा। केपी ओली बालेन्द्र शाहको फोटो देखेकी किन तर्सिन्छन्, एमालेका यी नेताहरू बालेन्द्र शाहसँग किन डराउँछन्, यसबारेमा पनि आजको समाचारमा जानकारी। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दशैंको शुभकामना दिँदै गरे यस्तो घोषणा जसले राजनीतिक दलमा खैला भैला। दशैं मान्न काठमाडौँ छाड्दै एकै दिन 1 लाख सर्वसाधारण, अहिलेसम्म कतिजना छाडे त काठमाडौँ तरकारीको बजार दशैं आए लगतै आकाशियो खानै नसक्ने अवस्थामा के कति छ कसको मूल्य, यसबारेमा पनि जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको मुखमा दिए यस्तो सन्देश, अब टुलु टुलु हेरेर बस्न नसक्ने चेतावनी। हवाई यात्रा गर्नेहरूलाई हवाई यात्राले लुट्नुसम्म लुट्यो, कुन यात्राको लागि कति छ हवाई टिकट, यसबारेमा पनि जानकारी। भुटान किन चाहन्छ नेपालमा राजतन्त्र भित्राउन, यस्तो छ रहस्य, भारतले दियो पूर्व राजालाई साथ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाबाट बडा दशैं मनाउन दैनिक 1 लाखको हाराहारीमा मानिस बाहिरिन थालेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार डीएसपी रबिन कार्कीका अनुसार उपत्यकाबाट बाहिरिने चारवटै नाकामा सवारी साधन र यात्रीको चाप बढेको छ। विगत 3 दिनदेखि दैनिक 1 लाखको हाराहारीमा यात्रुहरू उपत्यकाबाट बाहिरिन थालेको कार्कीले जानकारी दिएका छन्। आइतबार र हिजो मङ्गलबारको तुलनामा आज भने यात्रा गर्नेको संख्या बढी देखिएको छ। यसैबीच दैनिक सरदर 30,000 मानिस राजधानी प्रवेश गरेका छन्। कार्कीले बसपार्क, कलङ्की, बल्खु, कोटेश्वर र सीतापाइलामा सवारी साधन र यात्री बढे पनि गत वर्षको दशैंमा जस्तो नाका पार गर्न घन्टौं प्रतीक्षा गर्नु नपर्ने उनको भनाइ छ। अरण्यको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौडा र कान्ति राजमार्ग भएर यात्रीहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छन्। यसपालि भने काठमाडौँ छाड्नेको संख्या कम भएको छ। गत वर्ष जस्तो त्यति ठुलो चाप छैन, किनकि बाढी पहिरोका कारण विभिन्न सडकहरू अवरुद्ध भएका कारण धेरै सर्वसाधारणहरूले यसपालिको दशैं काठमाडौँ मनाउने निधो गरेका कारण खासै काठमाडौँबाट बाहिरिने घुइँचो भने छैन। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत भएको बताएका छन्। बुधबार सम्पादकहरूसँगको भेटमा उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, पहिलो र दोस्रो दलको सरकार बनाउनु नै सङ्कटको सङ्केत हो। सामान्यतया संसदीय लोकतन्त्रमा यस्तो हुँदैन। प्रचण्ड नेतृत्वको सरकार ढालेर नेपाली काङ्ग्रेस र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाएका छन्। गत असार मध्यराति काङ्ग्रेस र एमाले बीच 7 बुँदे समझदारी भएको थियो। सोही समझदारीका आधारमा सङ्घीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सरकार बनाएका हुन्। काङ्ग्रेस र एमाले बीच समझदारी भएपछि नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि प्रचण्डले गत असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत मागेका थिए। प्रचण्डले विश्वासको मत पाउन नसकेपछि उनी नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि काङ्ग्रेस र एमालेको समर्थनमा असार 30 गते ओली प्रधानमन्त्री बनेका थिए। दुई दलका बीचमा भएको समझदारी अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेका हुन्। दोस्रो चरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी छ। संसदको पहिलो र दोस्रो ठूलो दलले सरकार बनाउँदा नेपालको संविधान 2072मा आवश्यक संशोधन गर्ने सहितका एजेन्डा अगाडि सारेका छन्। तर के संशोधन गर्ने ठोस रूपमा भने प्रस्तावित भएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने अहिले संविधान संशोधन नभई कार्यान्वयन आफूहरूको प्राथमिकता रहेको बताउने गरेका छन्।
साथै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले इतिहासको रथ पछाडि नभई अगाडि बढ्ने भएकाले नेपालमा राजतन्त्र नफर्किने बताएका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियाका क्रममा उनले अन्तिम राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणमा पाएको सम्मानको चर्चाबारे टिप्पणी गर्दै भने, त्यो हाम्रो आन्तरिक राजनीतिक सङ्कटको अभिव्यक्ति हो, तर देश गणतन्त्रमय भएका कारण राजसंस्था वा राजतन्त्र फर्किने स्थिति हुँदैन। इतिहासको विकासको दृष्टिकोणले पनि हामी राजतन्त्रबाट गणतन्त्रमा गइसकेको र गणतन्त्रमा गइसकेका जनता सजिलै फेरि राजतन्त्रतिर फर्किने भन्ने अपवाद बाहेक नहुने टिप्पणी गरेका प्रचण्डले भने राजा र उनको परिवारको कारणले पनि सम्भव छैन। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग सकारात्मक बनेका प्रचण्डले यस्तो अभिव्यक्ति दिनु अर्थपूर्ण रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। प्रभु ब्याङ्कले बाढी पीडितका लागि 1 करोड रुपियाँ दिएको छ। प्रभु समूहको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको सरकारलाई 25 लाख सहयोग दिएको हो। प्रभु शाहका अध्यक्ष देवी प्रकाश भट्टचनले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1 करोड 75 लाखको चेक हस्तान्तरण गरेका छन्, जसमा प्रभु इन्सुरेन्सका अध्यक्ष राजेन्द्र मल्लबाट 25 लाख, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका अध्यक्ष शिक्षा भट्टचनबाट 25 लाख र प्रभु क्यापिटलका अध्यक्ष एलपी भानु शर्माबाट 25 लाख सहित 1 करोड 75 लाख रुपियाँको चेक प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेका हुन्। सरकारलाई पीडितहरूको खोज तलास, उद्धार र राहत कार्यमा सहयोग पुगोस् भन्ने उद्देश्यले प्रभु समूह अन्तर्गतका Prabhu bank limited, Prabhu Mahalakshmi life insurance limited, Prabhu capital limited र प्रभु इन्सुरेन्स लिमिटेडका तर्फबाट सहयोग गरेको भट्टचनले बताएका छन्। असोज दोस्रो साता देशका विभिन्न भूभागमा परेको अविरल वर्षाका कारण बाढी पहिरो तथा डुबानबाट उत्पन्न विनाशकारी विपदले राष्ट्रलाई ठूलो धनजनको क्षति पुर्याएपछि उक्त सहयोग प्रधानमन्त्री कार्यालयलाई धमाधम आउन थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उदयपुरमा श्रीमतीको टाउको काटी बोकेर गाउँ डुलाइरहेका श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। हिजो मंगलबार साँझ उदयपुरको तिरुगा नगरपालिका 6 जलजलेका 28 वर्षीय पर्मिला लामाको टाउको काटेर हातमा बोकी हिँडेका श्रीमान 36 वर्षीय जङ्गबहादुर घिसिङलाई प्रहरीले पक्राउ गरेको हो। सामान्य घर विवादमा तामाङले श्रीमतीलाई खुकुरीले घाँटीमा प्रहार गरी घाँटी छिनाएर टाउको लिएर बाटोमा हिँड्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय जलजलाको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। ताप्ले गाउँपालिका 4 थाना गाउँ स्थायी घर भएका उनीहरू त्रियुगा नगरपालिका 6 जलजलेको वडा कार्यालय नजिकै घर भाडामा लिए चिया पसल गर्दै आएका थिए। घरमा सामान्य विवाद हुँदा श्रीमानले मदिरा सेवन गरी श्रीमतीको घाँटीमा खुकुरी प्रहार गर्दा टाउको चुडिएको र आफूले इलाका प्रहरी कार्यालयमा जाँदै गरेको अवस्थामा स्थानीयहरूले पक्राउ फेला पारेपछि प्रहरीलाई फोन गरेर प्रहरीले पक्राउ गरी उनलाई अनुसन्धानको दायरामा लिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले कोशी प्रदेश लगायत मधेस र बागमती प्रदेशका पूर्वी भागमा मनसुनी वायुको प्रभाव अझै रहेको जनाएको छ। साथै गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश, त्यसैगरी सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशका पश्चिमी भागमा पश्चिमी वायुको प्रभाव रहेको छ। हाल कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको विभागले जनाएको छ। विभागका अनुसार आज साँझ कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी प्रदेशका केही तथा मधेस प्रदेश लगायतका बाँकी प्रदेशका केही पहाडी भूभागमा एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको हो। आगामी 24 घण्टामा कोशी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायणहिटी दरबार छाडेको 2 दशक पुरा हुन लागे पनि नेपाली जनताको जीवनस्तरमा सुधार आउन नसकेको बताएका छन्। बुधबार विजय दशमी 2081 को उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले खुसी हुन र रमाउन दशैं नै पर्खिनुपर्ने नियतिबाट मुक्ति पाएर 12 महिना नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने रहर भए पनि त्यो पुरा हुन नसक्दा दुःख लाग्नु स्वाभाविकै भएको बताएका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग गर्न पनि तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छाडेका थियौँ, पूर्व राजा शाहले भनेका छन्। तर 2 दशक पुरा हुन लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पुरा नहुँदा हाम्रो बेचैनी बढेको छ। उनले नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको पनि जिकिर गरेका छन्। निरन्तरको परिनिर्भरता र ऋणको भारले थिचिएको छ। हाम्रो गाउँ बस्ती र सहरी क्षेत्र क्रमशः युवा शक्तिविहीन बन्दै गइरहेको छ। आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न सकेको छैन, उनको भनाइ छ। हामीले मुलुकमा शान्ति, स्थायित्व, अमन, चैन, न्याय र समृद्ध बाहेक अर्को इच्छा कहिले राखेनौँ। देशको सार्वभौमिक स्वतन्त्रता, अखण्डता र सामाजिक सद्भावको स्थिति अटुट राख्ने हाम्रो चाहना हो। उनले बाह्र शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव बढ्न नहुनेमा जोड दिँदै आएका छन्। उनले भनेका छन्, यो देशमा अरूको खेल मैदान नबनोस्, हाम्रो भूमि कुनै प्रकारको अशान्तिको चपेटामा नपरोस् भन्नेमा नै हाम्रो गहिरो ध्यान दृष्टि थियो र सधैँ हुनुपर्दछ। पूर्व राजाले उल्लास र उमङ्गको यो सामाजिक पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूमा दशैंको शुभकामना समेत टक्राएका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि आफूहरूले दरबार छाडेको तर अहिले त्यसो नभएको उनको दाबी छ। उनले विज्ञप्तिमा भनेका छन्, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग गर्न पनि हामी तयार थियौँ, तर त्यो हुन सकेन र अहिले जनता लोकतान्त्रिक गणतन्त्र आए तापनि खुसी छैनन्, सुखी छैनन्। 2 दशक पुरा हुन लाग्दा पनि स्वदेशमै हर्षका साथ नेपालीहरूले चाडपर्व मनाउन पाइरहेका छैनन्। यो दुर्भाग्यपूर्ण हो। अब टुलु टुलु हेरेर नबस्ने पूर्व राजा ज्ञानेन्द्र शाहले चेतावनी दिएसँगै नेपाली राजनीतिका गणतन्त्रवादी नेताहरूको सातो पुत्लो उडेको छ। साथै पछिल्लो समयमा भुटान भ्रमण सकेर नेपाल फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो स्ट्याटस अथवा यस्तो अभिव्यक्तिले राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ भने दशैं लगतै कतै राजा फर्किने हुन् कि आशंका उब्जिएको छ। राप्रपाका नेताहरूले दशैं तिहार लगतै यो व्यवस्थालाई फाल्नुपर्ने समेत बताउँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र पर्यटकले भरिभराउ भएको छ। यो क्षेत्र आरोहण तथा खुम्बु क्षेत्रको पदयात्रामा आएका पर्यटकले भरिएको हो। लुक्ला विमानस्थलमा एकै दिन 200वटा उडान भएका छन्। नेपाल नागरिक उडान प्राधिकरण लुक्लाका प्रमुख उमेश पन्थीका अनुसार रामेछापको मन्थली र काठमाडौँबाट 198वटा उडान भएका हुन्। हवाई जहाजले 61 र हेलिकप्टरले 139वटा उडान भरेका छन्। यो दिन 1539 जना पर्यटक खुम्बु भित्रिएका छन्। हवाई जहाजबाट 167 स्वदेशी र 667 जना विदेशी गरी 804 तथा हेलिकप्टरबाट 695 पर्यटक लुक्ला ओर्लिएको पन्थीले जानकारी दिए। पर्यटक आवागमनको याम सुरु भएकाले उडान संख्या अझै बढ्ने बताइएको छ। यद्यपि पर्यटक लिएर काठमाडौँ र रामेछापको मन्थलीबाट आएका विमान प्राय रित्तै फर्किने गरेका छन्। लुक्ला आउने पर्यटकको चाप हुने भएकाले पर्यटक फर्किनेको संख्या न्यून हुने गरेको तारा एयरलाइन्सका अमृत मगरले जानकारी दिए। पदयात्राको याम सुरु भएसँगै पर्यटक व्यवसायी समेत उत्साहित बनेको नाप्चेमा व्यवसायी लामा काजी शेर्पाले बताएका छन्। अहिले हामीलाई पाहुनाको सत्कार गर्न भ्याइ नभ्याइ छ। पर्यटन मार्गमा पर्ने लुक्ला, जोरसल्ले, फाङदिम, न्याप्चे, खुम्जुङ, तेम्बो, चे लगायत ठाउँका धेरै होटल व्यवसायी पर्यटकको स्वागत सत्कारमा व्यस्त रहेका छन्। त्यस क्षेत्रका बाटो, चौतारा, होटल, लज पर्यटकले भरिभराउ रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छोटो समयमै राजनीतिक उचाइ लिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको लोकप्रियता बिस्तारै घट्न थालेको छ। 2 वर्षअघि चितवन क्षेत्रमा 2बाट 6 महिनाको बीचमा दुई पटक भारी मतान्तरले निर्वाचित लामिछानेले यति बेला चितवनमै कालो झण्डा र विरोधको सामना गर्नु परेको छ। लामिछानेले 2079 मङ्सिरको निर्वाचन र 2080 वैशाखको उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पहिलो पटक निर्वाचित भएका लामिछानेको सांसद पद दोहोरो नागरिकता प्रकरणमा अदालतले खारेज गरिदिएपछि उपनिर्वाचनमा जानु परेको थियो। टेलिभिजन प्रस्तुताबाट राजनीतिमा आउनु अघि लामिछानेमाथि पूर्व सहकर्मीको आत्महत्या दुस्साहन आरोपमा मुद्दा परेको थियो। 2074 को पुसमा उनी विरुद्ध मुद्दा दर्ता भएपछि समर्थक विरोधमा उत्रिँदा चितवनको भरतपुरमा निषेध आदेश लगाउनु परेको थियो। त्यतिबेला उनी राजनीतिमा भने आइसकेका थिएनन्। हौसिएका उनी टेलिभिजन प्रस्तुताबाट राजनीतितिर फर्किएका थिए। रासोपा गठन गरेर 2079 मङ्सिरमा सङ्घीय संसद सदस्यमा निर्वाचित भएपछि दोहोरो नागरिकता लिएको आरोपमा उनको उपप्रधान एवं गृहमन्त्री पद र सांसद पद समेत खुस्किएको थियो। यस्ता आरोप लागे पनि लामिछानेलाई चितवन निर्वाचन क्षेत्रमा 2 का मतदाताले 2080को वैशाखको उपनिर्वाचनमा निकटतम प्रतिद्वन्द्वी भन्दा झण्डै 43,000 मतान्तरले निर्वाचित गराएर सङ्घीय संसदमा फेरि पठाएका थिए। 6 महिनाभित्र सांसदका दुई पटक निर्वाचित हुने उनी सम्भवतः पहिलो नेता हुन्। पार्टी गठन गरेको छोटो अवधिमा संसदमा बलियो उपस्थिति जनाएपछि लामिछानेको नेतृत्वको प्रशंसा नभएको होइन। यद्यपि उनले अवलम्बन गरेका गतिविधि यस्तो सस्तो लोकप्रियताका लागि थियो भन्ने कुरा बिस्तारै स्पष्ट हुँदै गएको राजनीतिक शास्त्रका जानकारहरूले बताउने गरेका छन्। दुई दुई पटक गृहमन्त्री हुँदा पनि जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको आरोप उनीमाथि लाग्दै आएको छ। साथै आफू गृहमन्त्री हुँदा सहकारीको रकम अपचलनको आरोप लागेका आफ्नै पूर्व सहकर्मी जीवी राईलाई संरक्षण दिएपछि रविले थप विरोधको सामना गर्नु परिराखेको छ। सहकारी प्रकरणमा मुछिएपछि लामिछानेका विरुद्ध केही सञ्चार माध्यम पनि निरन्तर रूपमा लागिरहेका छन्। त्यसैले यति बेला जनमानसमा लामिछाने र काङ्ग्रेस एमाले माओवादीका नेताबीच कुनै पनि चारित्रिक भिन्नता नदेखिएको धारणा प्रबल हुन थालेको छ। संसदीय छानबिन समितिले सहकारीको रकम हिनाबिना प्रकरणमा लामिछानेको संलग्नतालाई इन्कार नगरेपछि त राजनीतिक भनेको अनियमित रूपमा धन आर्जन गर्ने खेती रहेछ भन्ने बुझाइ नागरिक स्तरमा फैलन थालेको छ। सहकारी ठगी प्रकरणकै विषयमा सभापति रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रमा विरोधको सामना गरिरहेका छन्। सार्वजनिक सुनाइका लागि चितवनमा पुगेका उनी विरुद्ध सहकारी पीडितहरू विरोधमा उत्रिन थालेका छन्। सभापति लामिछानेले शुक्रबार चितवनको मुगलिङमा कालो झण्डाको सामना गर्नु परेको थियो। यसअघि चितवन पुग्दा भव्य सत्कार पाउँदै आएका रवि लामिछानेलाई सहकारी पीडितहरूले कालो झण्डा र ढुङ्गा प्रहार गर्न थालेका छन्। सहकारी पीडितको विरोध थामिएको छैन। उनीहरू सहकारीमा बचतका लागि जम्मा गरेको पैसा फिर्ता गर्न माग गरिरहेका छन्। रवि लामिछानेले शनिबार भरतपुरमा पनि विरोध झेल्नु परेको थियो। भरतपुरको नारायणी कला मन्दिरमा पार्टीको प्रशिक्षण कार्यक्रममा पुगेका लामिछानेको विरोधमा प्रदर्शन भयो। लायन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिरसम्म पुगेको थियो। प्रशिक्षण कार्यक्रम चलिरहेकै बेला पार्टी सभापतिको विरोध भएपछि रासोपाका कार्यकर्ताले प्रदर्शनकारीहरूमाथि ढुङ्गा र पानीको बोतल प्रहार गरेका थिए। प्रदर्शनमा उत्रिएका केही सहकारी पीडितहरूलाई प्रहरीले पक्राउ गरेको थियो। कार्यक्रम स्थललाई नियन्त्रणमा लिएर प्रहरीले उनीहरूलाई समातेको थियो। उता रासोपाले भने काङ्ग्रेस र नेकपा एमाले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएको छ। सहकारी ठगी प्रकरणमा मुछिएता रासोपा सभापति लामिछानेको राजनीतिक छविमा धक्का लागेको जानकारहरूले बताउने गरेका छन्। टेलिभिजनमा लामिछानेसँगै सँगै काम गरेका शालिग्राम पुडासैनीले चितवनको एक होटलमा आत्महत्या गरेपछि लामिछाने पक्राउ परेका थिए। आत्महत्या गर्नु अगाडि पुडासैनीले एक भिडियो सन्देशमा आफूलाई रवि लामिछानेले आत्महत्या गर्न बाध्य बनाएको सन्देश देखाएका थिए। यही भिडियोको आधारमा प्रहरीले लामिछाने सहित 3 जनालाई पक्राउ गरेको थियो। 12 दिनसम्म चितवनको हिरासतमा बसेका रवि लामिछाने 5 लाख धरोटीमा छुटेका थिए। आत्महत्या दुस्साहन मुद्दामा पक्राउ पर्नु नै लामिछानेका लागि राजनीतिक जीवनको प्रारम्भ बिन्दु बन्यो। हिरासतमा छँदा उनको पक्षमा हजारौं नागरिकले प्रदर्शन गरे। हिरासत मुक्त भएपछि लामिछानेले नारायणी किनारमा सभा गरे। सभामा सर्वसाधारणको उपस्थिति देखेरै उनी राजनीतिक कर्ममा प्रवेश गर्न हौसिए। लामिछानेको नेतृत्वमा 2079 असारमा रासोपा गठन भयो। पुराना र ठूला दलहरूप्रति नागरिकमा बढिरहेको वृत्तिश्रणाको फाइदा लामिछानेले राम्रैसँग प्राप्त गरे। 2079 को मङ्सिरमा भएको चुनावमा रासोपाले प्रतिनिधि सभामा 20 सिट जित्यो। लामिछाने चितवनबाट जिते। अप्रत्याशित मत पाएर राष्ट्रिय राजनीतिमा उदाएका लामिछाने नै एकैपटक उपप्रधान एवं गृहमन्त्री बन्न पाए। उनको यो यात्रा धेरै दिन चल्न सकेन। अहिले उनीमाथि ढुङ्गा प्रहार र कालो झण्डा वर्षे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 8 स्थित श्री पशुपति गौशाला धर्मशाला असोज 23 गते यानि कि आज बुधबारदेखि खाली गर्न माइकिङ गरेको छ। पशुपति क्षेत्र विकास कोष र महानगरपालिका बीच हिजो गौशाला धर्मशाला व्यवस्थापन सम्बन्धी सहमति भएपछि महानगरपालिकाले खाली गर्न माइकिङ गरेको वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले जानकारी दिएका छन्। साथै काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिले अनधिकृत रूपमा गौशाला धर्मशाला चलाएकाले कोषले सञ्चालन गर्ने गरी फैसला गरेको थियो। यसअघि कोष अमालकोट कचहरी र समिति बीच भएको सहमति खारेज गर्ने सञ्चालक परिषदको निर्णय विरुद्ध समिति अदालत गएको थियो। फैसलापछि कोष सञ्चालक परिषद बैठकले गौशाला व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले दिने निर्णय असोज 20 गते आइतबार गरेको हो। परिषदको निर्णय बमोजिम आज हिजो सहमति भएपछि महानगरपालिकाले आज पशुपति क्षेत्रमा अनधिकृत संरचना हटाउन माइकिङ गरेको छ। गौशाला धर्मशाला खाली गराएर महानगरपालिकाले व्यवस्थित रूपमा यसको सञ्चालन गर्ने तयारी गरेको जनाइएको छ। गौशाला धर्मशालाका सबै सेवा निशुल्क दिने व्यवस्थापन समितिले संयोजक समेत रहेका वडा अध्यक्ष र सङ्गतले बताए। निशुल्क सेवा दिए बापत खर्च सबै महानगरपालिकाले नै बेहोर्ने समिति पत्रमा उल्लेख गरिएको जनाइएको छ। दाताले दिन चाहेमा भने दान दिन सक्नेछन्। दाताले दिएको दानलाई पनि व्यवस्थापन समितिले पारदर्शी रूपमा राख्नेछ। गौशाला व्यवस्थापन समितिले सहयोग भने नखोज्ने जनाइएको छ। व्यवस्थापन समितिमा कोषका तर्फबाट पनि सदस्य राख्ने भएको छ। भगवान पशुपतिनाथको सम्पत्तिका रूपमा रहेको पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको हो। 21 वर्षसम्म मारवाडी सेवा समितिले गौशाला धर्मशाला कब्जामा लिएको थियो। काठमाडौँ जिल्ला अदालतले 2060मा पशुपतिनाथ अमालकोट कचहरी हाल कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ मातहत आएको हो। कोष मातहत आए लगतै यसको सञ्चालन महानगरपालिकाले गर्ने गरी कोषको कार्यकारी निर्देशक सुभाष चन्द्र झा र महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सहमति पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरेपछि नै महानगरपालिका यसको कार्यान्वयनमा सक्रिय रूपमा जुटेको छ। व्यवस्थापन समितिले जनगुनासो नआउने गरी यसको सञ्चालन गर्ने महानगरपालिकाको भनाइ छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज तरकारीदेखि फलफुलसम्मको भाउ कति त? कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मूल्यसूची अनुसार आज ठुलो गोलभेडा भारतीयको औसत मूल्य प्रति केजी 135 रुपियाँ, लोकल तथा टनेल गोलभेडा प्रति केजी 90 रुपियाँ, रातो आलु 82 रुपियाँ, रातो आलु भारतीय 61 रुपियाँ, लोकल गाजर 135 रुपियाँ, तराई गाजर 110 रुपियाँ, लोकल बन्दा र रातो मुला 45 रुपियाँ, तराई बन्दा 35 रुपियाँ र स्थानीय काउली 95 रुपियाँ प्रति केजी तोकिएको छ। यसैगरी सेतो मुला लोकल 27 रुपियाँ 67 पैसा, हाइब्रिड मुला 65 रुपियाँ, लाम्जो भन्टा 65 रुपियाँ, तने बोडी 98 रुपियाँ 75 पैसा, मकै बोडी 95 रुपियाँ, मटर कोसा 235 रुपियाँ प्रति केजी, सिमी 95 रुपियाँ, राजमा सिमी 145 रुपियाँ, परवल टाटे सिमी र घिरुला प्रति केजी 85 रुपियाँ, तितो करेला 95 रुपियाँ र भटमासको 65 रुपियाँ निर्धारण गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट यात्रु बससँग बढी भाडा असुल्नेलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। आज बुधबार बल्खुबाट एउटा सवारी साधन सहित 8वटा नयाँ बसपारबाट 6, कोटेश्वरबाट 3 गरी 17 जनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको हो। यस्तै मङ्गलबार बल्खुबाट 10 जना, नयाँ बसपारबाट 2 जना र कोटेश्वरबाट 2 जना गरी 14 जनालाई नियन्त्रणमा लिएका सबैलाई आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी वृत्तमा बुझाइएको ट्राफिक प्रहरीले जनाएको छ। जाँचकै क्रममा निजी नम्बर प्लेटका सवारी साधनले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा 2वटा सवारी साधनलाई समेत नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रबिन कार्कीले जानकारी दिए। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गरी काठमाडौँ उपत्यका का 14वटा स्थानमा सहायता कक्ष स्थापना गरिएको छ। यहाँबाट यात्रुको गुनासो सम्बोधन गर्ने गरिएको छ। यात्राका क्रममा कसैले अनावश्यक दुःख दिएमा, बढी भाडा लिएमा वा कुनै पनि समस्या भएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन अनुरोध समेत गरिएको छ।